mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
प्रश्न प्रतिप्रश्न, सिद्धान्त र रोमान्स, आरोप अनि प्रत्यारोप, व्यक्तिका आरोह र अवरोह, सम्बन्ध र विच्छेद अनि कैयौं अनुत्तरित प्रश्न। कार्यक्रम यक्ष प्रश्न।
अभिनेत्री रेखा थापा एकीकृत माओवादीमा विधिवत प्रवेश गरेपछि नेत्रीका रूपमा पनि परिचित हुँदैछिन्। 29 वर्षीय थापाले 100 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छन्। चलचित्र हिरोबाट सहायक भूमिकामा डेब्यू गरेकी थिइन् थापाले। उनको कलाकारितामा चलचित्र निर्माता छवि ओझाले महत्वपूर्ण भूमिका निर्वाह गरे। उनीहरूको विवाह पनि भयो, तर विवाहको झण्डै 12 वर्षपछि वैवाहिक सम्बन्ध तोडियो। पुनर्विवाह नगर्ने बताउने थापा जीवनसाथीको खोजीमा भने छिन्। हठी स्वभावकी थापा बेला बेला विवादमा आइरहन्छिन्। उनको व्यक्तिगत उठबस होस् वा अभिव्यक्ति चर्चाको विषय भइरहन्छ। भनिन्छ उनको व्यक्तिगत सम्बन्ध पनि कसैसँग टिकाउ रहँदैन। कहिले पत्रकार कुटेर त कहिले अमेरिकामा गएका नेपाली भिखारी रहेको बताएर पनि प्रशस्तै आलोचना खेपेकी छन् थापाले। माओवादीमा प्रवेश गरेसँगै उनले प्रत्यक्ष चुनाव लड्ने बताएकी छिन्। राजनीतिबारे खासै जानकारी नभए पनि अवसरका लागि माओवादीमा लागेको भनी उनको आलोचना पनि हुने गरेको छ। थापाको राजनीतिक उद्देश्य, व्यक्तिगत जीवन र उठबस, भावी योजना र वैवाहिक अनुभव आजको यक्ष प्रश्नमा।
तपाईसँग कहाँबाट कुराकानी गरौँ, अभिनेत्री रेखासँग कि नेत्री रेखासँग?
तपाईँको इच्छा, म रेखा थापा त रेखा थापा नै हो, जताबाट सुरु गरे पनि हुन्छ।
मानिसहरूले भनिरहेका छन् रेखा थापा हिजो आज बेरोजगार भएकी छन् र रोजगारीका लागि माओवादीमा प्रवेश गरेकी छन्।
हेर्नुहोस्, अबको अर्को चैतसम्म म अत्यन्त व्यस्त छु चलचित्रको काम गर्नलाई। अहिले मेरो काली सुटिङ भइरहेछ, त्यसपछि मैले एउटा रफ्तार भन्ने सुटिङ गर्दैछु, त्यसपछि 3-4 प्रोजेक्ट अननेम प्रोजेक्टहरू गरिरहेको छु। र मैले धेरै पछिल्लो समयमा मैले फिल्ममा काम नगर्नुको कारण तपाईँले पनि टेलिभिजनहरूमा देख्न पाउनुहुन्छ जुन एउटा अश्लील प्रकारको चलचित्रहरू बन्न थाले, रेखा थापा त्यहाँ अटाउँदिनँ, किनकि दर्शकहरूले रेखा थापालाई एउटा लिडिङ क्यारेक्टर, एउटा महिलाको विषयमा बन्ने चलचित्रहरूमा काम गरिरहेको देख्नु भएको छ। अब म परपुरुषसँग आलङ्गित भएर चुम्बनका दृश्य दिन म सक्दिनँ।
तर तपाईँलाई अर्को नामले पनि मानिसहरूले भन्छन्, रेखा थापालाई देखा थापा पनि भन्छन् नि।
अब म कलाकार हो, रेखाको सजिलो भयो होला नि त देखा भने मलाई केही पनि फरक पर्दैन। यो एकदमै सङ्कीर्ण सोचको उपज हो।
तर तपाईँको फिल्महरू हामीले हेऱ्यौँ भने तपाईँले जुन अश्लील भन्नुभयो,
हजुर हजुर हजुर,
अङ्ग प्रदर्शनको तहमा सबैभन्दा बढी एक्सपोजर तपाईँले दिनुभयो भनिन्छ नि।
मिनिस्कर्ट लगाउँदैमा अश्लील हुँदैन। आज खुलेआम युवतीहरू मिनिस्कर्ट लगाएर हिँड्छन्, के त्यसलाई अश्लील भन्ने? हरेक कलेजमा मिनिस्कर्ट लगाएर युनिफर्मै हुन्छ। तर पछिल्लो समयमा मलाई आफैलाई हाँस उठ्न थालेको छ मान्छेहरूको आलोचना, मान्छेहरूको दिमाग र मान्छेको चेतना देखेर। स्कर्ट लगाउँदैमा अश्लील हुन्छ भन्नेदेखि अहिले जुन टेलिभिजनमा जुन फिल्महरू बनिरहेको छ त्यसलाई चाहिँ के भन्ने त? एक्स मुभी भन्ने कि 3X something के भन्दो रहेछ, I don't know. तपाईँ के भन्नुहुन्छ त त्यसलाई? रेखा थापाको स्कर्टमा यति धेरै आपत्ति होइन, स्कर्ट त अहिले पनि लगाइरहेको छु त, अब तपाईँले मलाई अश्लील देखिरहनु भएको छ त?
बडो गाह्रो प्रश्न गर्नुभयो,
होइन, गाह्रो होइन, मलाई चाहिँ
एकदम स्मार्ट देखिनु भएको छ।
Thank you. तर मैले पछि बुझाउन नसकेको कुरा त्यो त अब गसिपमा होइन,
अब यसबारेमा चर्चा लामो होला।
नगरौँ यसबारेमा चर्चा।
तपाईँ अश्लीलताबाट भाग्दै गर्दा अलिकति तपाईँ चलचित्रबाट पनि टाढा जस्तो देखिनु भयो।
होइन, मैले वर्षमा मेरो दुईटा फिल्म आओस् तर सशक्त आओस्, त्यो मेरो चलचित्रले चाहिँ केही न केही सन्देश दियोस् भन्ने मेरो मान्यता हो। विगत 2-3 महिना यता त म आफ्नै चलचित्र कालीको प्रोजेक्टमा म व्यस्त थिएँ।
शीर्ष स्थानमा पुगेर दर्शकहरूको मनमुटु छाम्ने बेलामा तपाईँ फुत्त माओवादीमा जानुभयो कि?
हजुर हजुर हजुर,
अब कङ्ग्रेस, एमाले अथवा न्युट्रल दर्शकले तपाईँलाई माओवादी कलाकार भनेर किन नहेर्ने?
एउटा मान्छेको सिद्धान्त हुन्छ होइन, म कलाकार बाहेक म नर्मल मान्छे पनि त हो।
यो समाजमा बस्ने एउटा नागरिक पनि त हो। मेरो आफ्नो सोचाइ हुनसक्छ, मेरो आफ्नो गराइ हुनसक्छ। कलाकारिताको पेसामा मैले कति न्याय गरेँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो न्याय गर्न र त्यो कलाकारिता क्षेत्रको लागि मैले जुन कलाकारको भूमिका सशक्त रूपले निर्वाह गरिरहन्छु कालान्तरसम्म, त्यो बाहेक म एउटा नागरिक हुँ। मैले अरू अन्य नागरिक सरह मैले मेरो पनि अधिकार छ, चाहे त्यो राजनीतिक पार्टीमा जान होस्, चाहे त्यो अन्य कुनै काम गर्नुहोस्।
तपाईँको अधिकार त एउटा होला, तर दर्शकहरूको अपेक्षा एउटा हुन्छ नि।
अपेक्षा त दर्शकहरूले दर्शक
जस्तो एउटा डाक्टर कुनै पार्टीमा जाला सेवा गर्न भन्दै, एउटा शिक्षक कुनै पार्टीमा जाला, सबैले सेवा गर्ने थलो राजनीति मात्र हो त?
गर्ने हुन्छ अभियसली होइन, त्यो होइन। तर डाक्टरले डाक्टरी पेसा गर्दा गर्दा पनि उसको राजनीतिमा उसलाई आउन मन लाग्यो, उसले त्यहाँ बसेर अझ बढी सेवा गर्न मन लाग्यो। उसले त हस्पिटलको पेरिफेरीमा सेवा गरिरहेको हुन्छ, अझ राष्ट्रिय स्तरबाट सेवा गरौँ भन्ने हिसाबले आउन चाहन्छ भने why not? किन राजनीति कसैको प्यावा हो र? कुनै पार्टीको प्यावा त होइन नि।
अधिकारको हिसाबले त त्यो तपाईँ जान सक्नुहुन्छ, त्यसमा स्वतन्त्रता छ।
हजुर,
हामीले दर्शकको मनोविज्ञानबाट कुराकानी गर्दा
अब दर्शकको मनोविज्ञानको कुरा गर्नुहुन्छ भने रेखा थापा हिजो पनि, आज पनि र भोलि पनि मेरो दर्शकको लागि नायिका रेखा थापा सदाबहार उहाँहरूको मन मस्तिष्कमा छाप रहि नै रहन्छ र उहाँहरूले जुन मेरो अभिनयबाट प्रभावित हुनुहुन्छ, मेरो नृत्यबाट प्रभावित हुनुहुन्छ, मेरो द्वन्द्वबाट प्रभावित हुनुहुन्छ, त्यहाँबाट म विचलित हुन दिन्न। त्यो बाहेक उहाँले जुन मलाई माया दिनुभएको छ त्यो मायालाई प्रगाढ बनाउन र उहाँहरूको आँखाबाट टाढा नजानका लागि मैले राजनीति छाने हो।
तर त्यस्तो छैन रेखाजी। तपाईँको फेसबुकमा अथवा तपाईँको समाचारमा आएका टिका टिप्पणी हेर्ने हो भने तपाईँ अवसरका लागि माओवादीमा छिर्नु भएको छ।
अवसरको लागि माओवादीमा छिर्ने भएको भए 4 वर्ष अगाडि छिर्थ्यौँ होला, अथवा त्योभन्दा अगाडि नै छिर्थ्यौँ होला, होइन? अहिले म त पिक पिरियडमा छु नि, म काम प्रशस्त रूपमा मेरो कामहरू छ, अत्यन्तै व्यस्त छु म, होइन? मलाई अवसर नै चाहिएको थियो भने त अझ यो राजनीतिमा गएर त मैले त सङ्घर्ष गर्नुपर्छ।
फेसबुकमा आएको एउटा कमेन्ट तपाईँलाई पढेर सुनाऊ है।
हस् हस्
केशर राज चन्द ठकुरीले लेख्नु भएको रहेछ, शोक र भोकले मान्छे जता पनि हात हाल्छ।
हजुर हजुर।
शोक र भोकले तपाईँले माओवादीमा हात हाल्नुभयो।
उहाँको विचारलाई म अत्यन्तै सम्मान गर्छु, उहाँको अधिकारको कुरा हो। उहाँलाई जे उहाँको दिमागमा जे लाग्यो, उहाँको चेतना जति थियो त्यति उहाँले कमेन्ट गर्नुभयो, उहाँले भन्नुभयो। यसको लागि मैले कुनै जवाफ दिनुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले अमूर्त भन्नुभयो, सेवा गर्न म राजनीतिमा लागेँ, माओवादीमै किन लाग्नुभयो त?
हजुर, यस्तो हो, मेरो सैद्धान्तिक र वैचारिक हिसाबले मलाई जहाँ कम्फोर्टेबल हुन्छ, होइन, मेरो विचार पनि त मिल्नु पर्यो नि त। र अरू शक्तिहरूलाई मैले विचार मिल्दैन, अरू शक्ति चाहिँ राम्रा छैनन् भन्न खोजे होइन। मलाई काङ्ग्रेस, एमाले, राप्रपा, फोरम सबैलाई म सम्मान गर्छु। सम्मान गर्दा गर्दै पनि माओवादीपट्टि चाहिँ मेरो सिद्धान्त मिलेको भएर म माओवादी पार्टीमा प्रवेश गरेँ।
कुन चाहिँ सिद्धान्त मिल्यो?
तपाईँलाई पनि थाहा होला, मलाई भन्दा बढी अझ तपाईँलाई थाहा होला कुन चाहिँ भनेर यो भनेर इन्डिकेट गरेर मैले भनिरहनु भन्दा लामो होला बहस, होइन? मैले धेरै अभिव्यक्ति पनि आइसकेको छ कुन चाहिँ भन्नु शुद्ध।
अघि इन्फर्मल कुराकानीमा तपाईँ भन्दै हुनुहुन्थ्यो मलाई सुई देख्दा पनि डर लाग्छ, तर माओवादी त्यस्तो विरासतबाट आयो जसको हात हातमा हतियार थियो।
हजुर, परिवर्तनका लागि ठुलो युद्ध हुन्छ, महाभारत भयो, हिजो के भयो, परिवर्तनका लागि युद्ध हुन जरुरी थियो, जरुरी छ र जरुरी भइरहन्छ। मैले एउटा झगडा नगरी निष्कर्ष निस्किँदैन। त्यसकारण हतियार भयो, त्यो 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 कुराहरूलाई चाहिँ त्यो खालि एउटा हुन्छ नि, अहिले मलाई गर्छ नि छोटो स्कर्ट लगाए रेखामा के छ त प्रब्लम भन्दा छोटो स्कर्ट लगाउनु चाहिँ के, त्यो तपाईँहरूले आलोचना गर्नका लागि मात्रै गर्ने प्रश्न हो यो।
तर मानिसहरूले के भनेका छन् भने रेखा थापालाई राजनीतिको र पनि थाहा छैन, उसलाई राजनीतिबाट आउने रस मात्र थाहा छ।
होइन, म एउटा कुरा म भनिदिउँ है, त्यो रस र राजनीति के हो उहाँलाई बढी थाहा होला। उहाँलाई एकदम नमस्कार मेरो, होइन, उहाँहरूसँग सिकौँला। मैले त सिक्दै आइरहेको केटी हो, हिजो चलचित्रको च पनि थाहा थिएन मलाई, त मैले सोचेको पनि थिइनँ होला, अथवा तपाईँले सोच्नु पनि भएको थिएन होला कि म अहिले जुन लोकप्रिय छु त्यो लोकप्रियता मैले कमाउला भनेर कसले सोचेको थियो। काली छे, मोटी मोटी छे, के एक्टिङ गर्ने यसले, कहाँ हुन्छ, पातलो शरीर, गोरो अनुहार, लामो कपाल हुने मात्रै हिरोइन बन्छन् भन्ने परिकल्पना थियो। अनि रेखा थापा कहाँ त्यो एउटा फिल्म खेल्छ जान्छ भन्ने थियो, कसैले सोचेको थियो होला त? मैले त कामले जितेर आएको मान्छे हो नि, होइन? रस बुझेको थिइनँ मैले त्यहाँ, के हो रस मलाई त पनि थाहा थिएन। मैले सिर्फ काम, काम एन्ड काम। अब बाँकी रह्यो राजनीतिको कुरा। मान्छे जन्मजातै कुनै पनि कुरा सिकेर आएको हुँदैन है। र राजनीतिको मतलब मलाई यति मात्रै थाहा छ, राज्यको नीति बनाउने तहमा पुग्छन्, त्यहाँ पुग्ने मान्छेले राजनीतिको व्यवस्थापन अथवा त्यो नीति तयार गर्ने हो। तर पछिल्लो समय या पहिलादेखि नै अब धेरै अगाडिको कुरा नगरौँ, म जन्मिया पनि थिइनँ होला, त्यहाँदेखि नै कहाँ नीति बनाएको छ त, राज्यको नीति कहाँ बन्न सकेको छ त, होइन? छैन। मैले बुझेको यति मात्रै हो, होइन?
तपाईँ भनेपछि राज्यको नीति बनाउनका लागि राजनीतिमा जाँदै हुनुहुन्छ।
र रसको नीति मैले त के बनाउने, ठुल्ठुलो मान्छेले त बनाउन सकिरह छैनन्। त्यो अवस्था हामी जनताहरू पनि, हामी जनताको पनि दोष छ, त्यसमा राजनेताहरूको मात्रै दोष छैन। हेर्नुहोस्, हामी आफै अनुशासित भएर हामीले खबरदारी गर्न सकेको खण्डमा नेताहरू को हुन्छन्?
तपाईँले आफ्नै क्षेत्रबाट पनि राजनीतिलाई प्रहार गर्न सक्नुहुन्थ्यो अथवा सुधारका लागि
गरिरहेको छु। काली के को लागि बनाएको त मैले?
राजनीतिमै जानुभयो कि?
होइन, काली के को लागि बनाएको त? राजनीतिलाई मैले किन प्रहार गर्ने? पहिला समाज रूपान्तरण हुनु पर्यो अनि न राष्ट्रिय बन्छ। समाजमै हामी आफै अल्मलिएका छौँ, हामीलाई नै थाहा छैन। तपाईँ इक्जाम्पल हेर्नु न, गरिले त राह हुन्छ, बाटो ठुलो बनायो, किन बनायो त्यहीँ झगडा। तपाईँको त्यहाँ 6 लाइनको बाटो बन्यो भक्तपुरमा, एकदम बलहरू राखिरहेको रहेछ है। मेरो जग्गा पनि त्यही थियो। म त्यो जाँदाखेरि आहा कति रमाइलो भने त्यो बाटो हेर्न जाँदाखेरि अघिल्लो दिन गएँ बलहरू टन्नै होइन त्यो बिजुलीमा, भोलिपल्ट गएँ बल एउटा छैन। कसले अन्त हामी आफै ढुङ्गा हानेर फुटाइदिन्छौँ त गर्ने के? हाम्रो सम्पत्ति, हाम्रो देश, हाम्रो माटो भन्ने कसैलाई छैन भनेपछि तपाईँहरू नेताहरूलाई मात्रै किन दोष दिने?
अब यस्तो लथालिङ्ग अवस्थामा तपाईँसँग राजनीतिमा गएर गर्ने सोच चाहिँ के छ?
हेर्नुहोस्, म हिजो पनि बोलिरहेको केटी होइन, चलचित्र क्षेत्रमा म बोल्दिनँ थिएँ, जब काम गरेँ अनि मात्रै बोल्न थालेको होइन।
तपाईँ धेरै फटाफट जवाफ दिने मान्छे कूटनीतिक जवाफ दिन थाल्नुभएछ।
होइन होइन, कुटनीति होइन, सुन्नुहोस् न। र मेरो एजेन्डा अभियसली छ, जुन दिन त्यो सबै कुराहरू तयार हुन्छ, अझ डेप्थमा म पुग्ला, त्यो दिन मेरो एजेन्डाहरू म भनेरै जाउँला, तपाईँहरूसँग सल्लाह गरेरै सहकार्य गरेरै जान्छु। म मेरो दर्शक पत्रकार मित्रहरू बिना अधुरो छु। उहाँहरूले मलाई सजेस्ट गर्ने, तपाईँले मलाई सजेस्ट गर्ने, तपाईँसँग त लाइभली म कुरा गरेर आज एक्टर भनेर तपाईँले मलाई इजिली भेट्नुहुन्छ, भोलि नेता हुँदा भेट्न नपाउला भन्ने पनि हुन सक्ला, तर त्यस्तो होइन। नेता भनेको, कलाकार भनेको जनताको हो, उनीहरूसँग हरेक टाइम हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यहाँ राज्यमा गएँ भने त, त्यो स्तरमा पुगेँ भने त महिलाको लागि लड्न सक्छु नि, म बालबालिकाको लागि लड्न सक्छु नि। तर इन्डिभिजुअली रेखा थापाले एउटा फाउन्डेसन खोलेर या एउटा एनजिओ खोलेर चाहिँ फेरि के हुन्छ, उनीहरू त पीडित त भई छन् नै छन्, उत्पीडनमा परेका छन्, अझ बढी उत्पीडनमा म पर्नुपर्छ, मलाई तनाव हुन्छ, ओहो मलाई पैसा चाहियो, मलाई यहाँ हेल्प गर, म अझ बढी उत्पीडनमा पर्छु कि।
तर तपाईँले आफ्नो राजनीतिक करियरलाई डिफेन्स गर्दै गर्दा माओवादीको मुख्यालयमा तपाईँले लाल सलाम गर्दा किन लजाइ लजाइ गरिरह त?
हजुर, त्यो तपाईँलाई त्यस्तो लाग्यो। आफ्टर अल होइन, म पनि त नारी हुने, मलाई पनि त लाज लाग्छ। मान्छेले सोच्दा हुन् नायिका हो, कलाकारहरूलाई लाज लाग्दैन, नायिकाहरूलाई लाज लाग्दैन, तर त्यो पेसालाई हट्ने भने म पनि त कसैकी छोरी चेली हो नि, म पनि त नारी हो नि, मलाई चाहिँ लाज लाग्दैन होला। त्यो त रियल रेखा थापा थियो त्यहाँ, कसैकी छोरी यो जनताको सेवा गर्छु, समाजको सेवा गर्छु भनेर त्यो स्टेजमा उभिएकी थिएँ। म एक्टिङ गरेको भए त अर्कै हिसाबले लाल सलाम गर्थेँ होला होइन, जलजलामा गरे जस्तो।
जलजलामा गरे जस्तो।
त्यहाँ त रियल रेखा थापा थिए, त्यो हिरोइन थिएन त्यहाँ।
अब कार्तिक मङ्सिरमा चुनाव हुन्छ भनेका छन्, तपाईँको नाम पनि चर्चामा छ, के छ योजना?
हजुर हजुर हजुर। पार्टीले मलाई त्यो लायकको सम्झेर जिम्मेवारी दिन्छ भने म पछि हट्ने केटी चाहिँ होइन, तपाईँलाई पनि थाहा होला, त्यसको लागि म स्वीकार्छु। तर भोलिको कुरा भोलि नै थाहा हुन्छ।
तपाईँले घोषणै गरिसक्नु पऱ्यो मोरङबाट उठ्छु भनेर,
त्यो घोषणा भन्दा पनि यदि उठ्नु परेको खण्डमा म उताबाट उठ्छु भने।
मोरङतिरबाट,
हजुर,
आफ्नो जन्मथलोबाट।
जन्मथलोबाट त्यो त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन। मैले मोरङमा जन्मेर मोरङकै मान्छे त नातावाद कृपावादमा गइहालेँ नि, त्यसकारण म अन्यलमा छु। के थाहा म कर्णालीबाट उठ्न सक्छु।
तपाईँ माओवादीमा प्रवेश गर्नु कुन कमिटीमा हुनुहुन्छ अहिले?
कस्तो कुन कमिटी भन्नाले?
त्यहाँ समितिहरू हुन्छन् नि, केन्द्रीय समिति।
हजुर हजुर, म अहिले कुनै पनि कमिटीमा छुइनँ होइन, म भएपछि म तपाईँहरूलाई जानकारी दिउँला। अहिले म पार्टीमा छु, that's it. मेरो क्षमता छ, मैले राम्रो कर्म गर्न सकेँ भने मलाई आफै हुन्छ। हिजो किन मलाई हरेक निर्माताको घर ढकढकाएर मलाई नम्बर 1 हिरोइन बना भनेर त गएको होइन, मेरो अभिनय र मेरो क्षमताले सायद भयो होला।
माओवादीमा त्यत्रो लडेर ज्यानको बाजी थापेर आएका थुप्रै नेता कार्यकर्ता छन्, त्यहाँ तपाईँको राजनीति सुरक्षित छ भन्ने लाग्छ?
हजुर, एउटा कुरा तपाईँलाई स्पष्ट पारिदिउँ, माओवादी पार्टीको सबभन्दा राम्रो पक्ष हामी हाम्रो कला क्षेत्रलाई अथवा कुनै पनि क्षेत्रलाई सकारात्मक ढङ्गले हेर्ने र स्पेसल्ली कला क्षेत्रलाई हिजोको शक्तिहरूले कसरी हेर्थे र माओवादी पार्टी आइसकेपछि हामीलाई गर्ने सम्मान, हामीलाई गर्ने इज्जत मलाई अत्यन्तै मन पर्यो। उहाँहरूले गर्नुहुन्छ, चाहे त्यो शीर्ष नेता प्रचण्ड किन नहोस् या कुनै एउटा कार्यकर्ता किन नहोस्, हामीलाई अत्यन्तै सम्मान गर्नुहुन्छ। हामी सम्पूर्ण कला क्षेत्रलाई, कलाकारलाई, त्यसकारण पनि अझ बढी म प्रभावित भएँ।
सागरसँग टिको थाप्दै तपाईँ प्रचण्डसँग टिको थाप्ने तहमा पुग्नुभयो है।
त्यस्तो होइन, सागर दाईसँग भन्दा पहिला प्रचण्डजीसँग मेरो इन्ट्रोडक्सन थियो।
तपाईँले राजनीति यस्तो बिन्दुमा छानिदिनु भयो नि कि तपाईँ का विगत अलिकति निहाल्यो भने तपाईँ खुमबहादुर खड्कालाई गएर जेलमा भेटेको प्रसङ्ग, गणेश लामासँग अब अलिकति सङ्गत गरेको दृष्टान्त, त्यसपछि गएर यता मरोइताजीसँग तपाईँको उठबस, यी सबै हेर्दाखेरि चाहिँ अलिक तपाईँ च्याखे दाउ थापेर बसे जस्तो देखिन्छ।
हजुर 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 हजुर। ए होइन होइन, यस्तो यस्तो म जेलमा मेरो हमेसा भन्ने चलचित्र देखाउनका लागि त्यो परिबन्ध मिलाउनका लागि म गएको थिएँ होइन। खुमबहादुर दाइ त्यहीँ हुनुहुँदो रहेछ। अभियसली हाम्रो देशको नेता हो नि, चाहे उहाँ जेलमा होस्, चाहे घरमा होस्, चाहे सडकमा होस्, हामीले दिने सम्मान त दिनु पर्यो नि। उहाँलाई भेट्न गएँ, मलाई खुसी लाग्यो। बाँकी रह्यो गणेश लामाको कुरा, उहाँसँग मैले मुस्किलले एकपल्ट भेटेँ होला, त्यो पनि एउटा प्रोग्राम गरिरहनु भएको थियो उहाँहरूले। त्यो प्रोग्राममा भेट्दाखेरि अब अभियसली नाम जोडेर अखबारहरू बिक्छ भन्ने हिसाबले मलाई बदनाम गर्न खोजेको भनेर त मैले सोचेकै छैन। सायद मेरो नाम जोडेर अथवा गणेशजीको नाम जोडेर अखबार बिक्छ होला एक दुईप्रति र कसैले रोजगारी पाउँछ भने it's all right, मैले त केही गल्ती गरेको छु जस्तो लाग्दैन। विकास बोर्डको कुरा गरिरहनु भएको छ, एउटा तराई मुलुकको केटो सङ्घीयताको कुरा उठिरहेको छ, हामी जहिले पनि जातीय विभेदको कुरा उठाइरहेका छौँ।
मरोइताजी,
उहाँले त्यो मुलुकको मान्छे भनौँ न, त्यो तराई बेल्टको मान्छेले आएर चलचित्र जगतमा हाम्रै अभिभावक भएर बसिरहनु भएको छ र उहाँले राम्रो काम गरिरहनु भएको छ। त्यसको सल्लाहकार म पनि हो। त्यसकारण उहाँलाई राम्रो मार्गदर्शन अथवा राम्रो चिज अथवा चलचित्र यस्तो छ, चलचित्रकर्मी यस्ता छन् भनेर राम्रो चिजहरू मैले सुझाव दिँदाखेरि उठबस भनिन्छ भने त्यो कतिसम्म सङ्कीर्ण सोच होला मान्छेको।
तर तपाईँले चलचित्रमा त नाटक गर्नुहुन्छ, वैयक्तिक सम्बन्धमा पनि तपाईँ नाटकीय रूपमा परिवर्तन भइदिनुहुन्छ भन्छन् नि।
त्यो
मरवैतासँग तपाईँको सम्बन्ध राम्रो थिएन अरे जानकारहरूले भनेअनुसार।
ए हो र,
तपाईँ पछिल्लो समय जब उहाँ शक्तिमा आउनुभयो बडो हिमचिम छ अरे।
ओ my God. सुन्नुहोस्, मान्छेहरूको सोचाइ चाहिँ के थियो भने यो पनि प्रतिस्पर्धी दुईजना पप्पु र रेखा, अब यिनीहरूको पानी बराबर हुन्छ भन्ने एक्सपेक्टेसन थियो मान्छेहरूको। तर अपोजिट भयो। यहाँ हाम्रो समाज के छ भने मिलेको भन्दा छुट्टेको मन पराउने र ताली बजाउनको लागि कतिखेर ताली बजाउँ र कतिखेर ढुङ्गा प्रहार गरिरहँ भन्ने प्रकारको जमात भएको कारणले यहाँनिर मिलेको देख्न चाहँदैनन्। त्यो मिलेको देख्दाखेरि विभिन्न टीका टिप्पणी गर्छन्। त्यो उनीहरूको सोचलाई पनि म सम्मान गर्छु। तर हजुर हजुर
तर मिलेको पनि एकछिन रेखाजी मैले कुरा काटेँ, मिलेको पनि जोसँग मिल्नु पर्थ्यो त्योसँग नमिल्ने, जोसँग नमिल्नु पर्ने त्योसँग मिल्ने खालको स्वभाव तपाईँको भयो भनेछ
होइन होइन, त्यो गलत भयो। त्यो जोसँग मिल्नुपर्ने त्योसँग नमिल्ने र जोसँग नमिल्नुपर्ने यो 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 परिभाषै गलत भयो। यो अत्यन्तै नराम्रो सोच भयो। यो सोच चाहिँ गलत हो। म जसरी मिल्छु, म जस्तो अन्य पुरुषहरू पनि त मिल्छन् नि, राति 10 बजीसम्म बसेर मिटिङ गरिरहेको हुन्छ नि पप्पुजीसँग। तर मेरै कुरा चाहिँ किन म महिला भएर मलाई हेप्न खोजेको? अफकोर्स महिला पुरुष बराबर छ भने जसरी एउटा जमात पुरुष 10 बजीसम्म पप्पुजीसँगै बसेर उठबस गर्छ भने हामी पनि उसँग 10 बजेसम्म बसेर उठबस गर्दाखेरि गलत सोच्छ भने त्यो पुरुष कतिसम्मको सोच हो त्यो पुरुषको। र तपाईँले सोचिरहनु भएको छ, तपाईँ पुरुष हो, प्रश्न गरिरहनु भएको छ, मलाई तपाईँमाथि नै प्रश्न उठाउन मन लाग्यो। के महिलाहरू रातको 9 बजे या 10 बजे एउटा कुनै पुरुषसँग बसेर कुरा गरिरहेका छन् भने त्यहाँ त्यो सम्बन्धलाई अनैतिक सम्बन्ध, प्रेमको सम्बन्ध अथवा अन्य सम्बन्ध भनेर टिक्का टिप्पणी गर्न मिल्छ?
जस्तो लाग्यो।
आजको 21औं शताब्दीमा यो पुरुषहरूको यो सोच कहिले चाहिँ ब्रटअप हुन्छ र अनि महिलाहरूले मुक्ति पाउने? यहाँ पुरुषले हेपिरहेछन् महिलालाई। यो प्रश्न तपाईँले उठाउनुभयो मलाई, होइन? यदि कुनै महिला थियो भने सायद नउठाउन सक्थे। तपाईँले उठाएको कारण चाहिँ प्रतिनिधित्व पात्र भएर हो, तिनै पुरुषहरूको कुराहरूलाई उठाएर तपाईँले मलाई प्रश्न गर्नुभयो। तर समाजमा होइन, यो जमातमा उठेको कुरा भन्नुहोस्, समाजमा होइन, जमातले उठाएको प्रश्न।
मैले समाजमा उठेका प्रश्नहरू तपाईँलाई गर्दैछु। ए,
जो जमात जो व्यक्तिसँग उठबस गर्न चाहन्छ, नजिक हुन चाहन्छ, उनीहरूले गर्न नपाएको रिस पोखेको।
तपाईँ कसैसँग निकट सम्बन्ध राख्नुहुन्छ, युज एन्ड थ्रो गर्नुहुन्छ, त्यही सेरोफेरोका व्यक्तिहरूले भनेको कुरा है।
ए हो, हजुर हजुर हजुर। उनीहरूलाई सोध्नु पर्थ्यो तपाईँले, तिमीहरूलाई कहिले युज गरी रेखा थापाले र कहिले थ्रो गरी? थ्रो गरेको उनीहरूलाई त्यही प्रति प्रश्न गरिदिएको भए म सायद साह्रै आभारी हुन्थेँ तपाईँसँग, ती व्यक्तिहरूले।
तपाईँले पारिवारिक जीवनमा आफ्नै श्रीमानलाई तपाईँले थ्रो गरिदिनु भयो भन्ने छ।
हजुर, पारिवारिक होइन, सुन्नुहोस् अब एउटा कुरा, पारिवारिक जिन्दगीको म क्लियर गर्न चाहन्छु आज। रेखा थापाले चाहिँ लोग्लीलाई रिजाउन सकिन रे। सुन्नुहोस् है, यो समाजमा महिलाले मात्रै लोग्ने मान्छेलाई पुरुषलाई रिजाउनु पर्ने, पुरुषले स्त्रीलाई रिजाउन नसक्ने? छवि ओझाको कुरा गर्ने हो भने छवि ओझा टिल now, उहाँ मेरो अभिभावक हो, उहाँलाई अत्यन्तै सम्मान गर्छु, उहाँ मेरो लागि भगवान हो। तर त्यो भगवान अभिभावक बाहेक म एउटा लोग्ने पनि हो। जतिखेर उहाँ मेरो लोग्ने हुनुहुन्थ्यो, उहाँको विगत हेर्नुहोस्, उहाँको फर्स्ट वाइफसँग बिछोड, सेकेन्ड वाइफ आत्महत्या गरेर मर्नुभयो, थर्ड म। अब तपाईँ आफै भन्नुहोस्, छवि ओझालाई मैले रिझाउन नसकेको कि मलाई छवि ओझाले रिझाउन नसकेको?
त्यो जाँदा जाँदै तपाईँ किन प्रवेश गर्नुभयो त त्यो?
हेर्नुहोस्, प्रवेश गर्दाखेरि सुरुमै एकदम एक्सपेरिमेन्ट, सुरुमै हाम्रो नेपालमा लिभ इन रिलेसनको चलन त भर्खर आयो, विदेशमा त पहिलादेखि थियो। हाम्रो समाज, हाम्रो संस्कारले पहिला चाखौँ त यसलाई, अनि त्यसपछि बिहे गरौँला भन्ने समाज त छैन, होइन? र एउटा 16-17 वर्षको केटीको चेतना कति होला, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, होइन? र त्यो मैले यो छवि ओझालाई नराम्रो भन्न खोजे होइन, पुरुष र नारीको कुरा गर्दाखेरि एट the same time छवि ओझालाई पनि त प्रश्न उठाउन सक्थ्यो नि। एउटा स्वास्नी मान्छेलाई, एउटा स्त्रीलाई, एउटा महिलालाई रिझाउन नसक्ने कस्तो पुरुष चाहिँ किन नभन्ने, अनि एउटा पुरुषलाई रिझाउन नसक्ने कस्ती महिला चाहिँ किन भन्ने मलाई? त्यो एउटा 16 वर्षको केटीको निर्णय थियो, 28 वर्षमा पुगेर ल त्यो निर्णय बन्द भयो, मैले ल सम्बन्ध अगाडि बढ्न सक्दैन, तपाईँ मेरो अभिभावक, तपाईँ मेरो भगवान, एज अ लोग्ने र स्वास्नीको रूपमा हामी बस्न सक्दैनौँ भनेर म अलग बसेँ। र यही समाज र यही जमात, यही पत्रकारहरूले चाहिँ रेखा थापाले रिझाउन नसक्ने भन्ने, अनि छवि ओझाले चाहिँ रिझाएको हो त तीन तीनवटा स्वास्नी, यो के हो त? यसको जवाफ कसले दिने? तपाईँहरू आफै पनि महिला हिंसाको कुरा उठाइरहनु भएको छ, महिलाहरू पनि महिलाको हिंसाको कुरा उठाइरहेका छन्, तर यसको कन्क्लुजन कहाँ पुग्यो त?
अब तर तपाईँलाई सरसर्ती हेर्दा है, तपाईँको यो फिल्म करियरमा हिरोमा तपाईँले डेब्यू गर्नुभयो, त्यसमा छवि ओझाजीले तपाईँलाई ल्याउनु भयो।
हजुर हजुर हजुर, तपाईँलाई म आफ्नो, तपाईँलाई म बुझिहालेँ, तपाईँको आशय मैले बुझेँ। मैले अघि पनि भने छवि ओझा मेरो भगवान हो, मेरो गडफादर हो, मेरो अभिभावक टिल now हो। त्यो बाहेक उहाँ पुरुष पनि त हो, लोग्ने पनि त हो, कसैको बाउ पनि त हो।
भन्न खोजेको लोग्ने मान्छेको रूपमा उहाँ असल हुनुहुन्छ, तर लोग्नेको रूपमा होइन।
त्यो त इतिहास पल्टाउँदा थाहा होला। मैले उहाँलाई नराम्रो भने होइन के, सुन्नुहोस् न, होइन अवसर, मलाई अवसर चाहिएन, म आफै लडाएको केटी हो, म आफै लडाइँ गरेर हिँड्न सक्छु, मलाई केही फरक पर्दैन।
तपाईँको लागि यो अवसर पनि हो रेखाजी, होइन?
तर मैले यति मात्रै इक्जाम्पल दिएको, छवि ओझा र मेरो, मैले त 16 वर्षमा बिहे गरेँ हो नि त छवि ओझासँग। छवि ओझाको अलरेडी दुईटा म्यारिड असफल भइसकेको थियो र म आएँ, असफल भयो फेरि। ओके, मैले त तिनवटा बिहा त गरेको थिइनँ, मेरो त 16 वर्षमा बिहा भएको थियो। छवि ओझा, अब त्यहाँ पुरुष र महिलाको कुरा गर्नुहोस्, त्यहाँ पुरुषलाई चाहिँ किन आरोप नलगाउने, तीन तीनवटा बिहा असफल भयो, छविमा के त्यस्तो त्रुटि छ भनेर चाहिँ प्रश्न नउठाउने, रेखा थापाले चाहिँ रिझाउन सकिन भने प्रश्न उठाउने, त्यहाँ पुरुषको पनि त गल्ती हुन सक्छ, कहाँ उठायो त कुरा?
रेखा थापाले सम्बन्ध विच्छेद गरेको अथवा तपाईँहरूको सम्बन्ध विच्छेद भइसके धेरै मान्छे खुसी भए।
त्यो हजुर थाहा छैन मलाई किन
किन भन्नुहुन्छ भने रेखा थापालाई चाहनेहरूका लागि एउटा अवसर।
सुवर्ण अवसर। होइन, रेखा थापालाई चाहने भन्दा पनि रेखा थापाले चाहने हुनु पर्यो, होइन?
ए
रेखा थापालाई चाहने त माया गर्ने, as a heroine, as a dream girl, as a good girl, whatever, जे जे हिसाबले। तर रेखा थापा भन्ने जुन केटी छ, जुन तत्त्व छ, त्यसलाई मन पराउने मान्छे त हुनु पर्यो नि त नजिकमा।
कोही छ कि छैन?
छैन।
कोही आउन चाह्यो भने
आउन चाह्यो र जान चाह्यो भन्ने कुरै हुँदैन। त्यो म फेरि भगवानमा अत्यन्तै आस्था राख्ने मान्छे हो। मेरो किस्मतमा छ भने अवश्य आउला, उसको किस्मतमा छ भने पनि अवश्य आउला।
होइन, त्यही पनि यस्तो आइदिए हुन्थ्यो भन्ने झन् आस्थावाला मान्छेले त यस्तो भइदिएदेखि पार्वतीले उपासना गरेर शिव पाए जस्तै होइन।
परिकल्प शिवलाई अब त्यो उपासना गर्ने दिन अलिक अर्कै हिसाबले हुँदो रहेछ, होइन? त्यो परिकल्पना मैले अहिलेसम्म गरेको छैन। मलाई अहिले आफूलाई काम गरेर अगाडि बढाउनु छ। पुरुष बिना पनि बाँच्न सकिन्छ। यहाँ हाम्रो चलचित्र क्षेत्रमा पनि थाहा छ, 60 वर्षको उमेर पुग्दा पनि स्वास्नी मरेको 6 महिनामा बिहा गर्नेहरू जमात छन्। यही समाजमा महिला बिहा बाल विधवा हुँदा पनि बिहा नगरी जिन्दगी कटाउने पनि छन् महिलाहरू। महिलाका धेरै राम्रा राम्रा उदाहरणहरू छन्। हाम्रै कोमल दिदी बिहे नगरी पनि बस्नु भएको छ, होइन? हाम्रै मिथिला शर्मा बिहे नगरी बस्नु भएको छ। तर यहाँ हाम्रा पुरुषहरू 2टा 3टा 4टा स्वास्नी मरेको 6 महिनामा बिहे गर्नेहरू पनि छन्। तर त्यहाँ कहिले पनि प्रश्न उठ्दैन, खालि महिलालाई नै प्रहार गर्छन्। त्यस कारणले म विवाह नगरी पनि
तपाईँले हरिवंश आचार्यलाई इङ्गित गर्न खोज्नुभयो हो?
कसलाई कसलाई को कोले गरेको छ नि त्यसलाई इन्कित गर्न खोजेको, नराम्रो भन्न खोजे होइन, आफ्नो आफ्नो।
अब तपाईँले प्रष्टसँग भनिदिनुहोस् न, त तपाईँको त त्यो निजी कुरा हो नि, तर दर्शकका लागि त चाहनाको विषय हो कि तपाईँ बिहे गर्दिनँ भन्न खोज्नुभयो।
हजुर, अनि दर्शकहरू
अब
अब बिहा नै म विवाह चाहिँ गर्दिनँ। विवाहले बन्धन बाँधिन्छ मान्छे। विवाहको परिभाषा परिवर्तन भयो भने अवश्य बिहा गर्छु, तर परिवर्तन यसरी हुनु पर्यो कि एउटा पुरुष र एउटा महिला लाइफ टाइम साथी भएर अगाडि बढ्ने सृष्टि त भइ नै हाल्ला, बच्चा सच्चा भन्ने आफ्नो, तर विवाहको त्यो महत्व र विवाहको बन्धन, विवाह बन्धन भनेर लेखिन्, त्यसको यताकता म खिलाफ त होइन, तर त्यसको हल्का त्यसलाई परिवर्तन होस् भन्ने मेरो चाहना छ।
आजकल लिभिङ टुगेदर भन्छन् नि,
लिभिङ टुगेदर पनि त विवाह किन हिजोको दिनमा पहिला जाँदाखेरि पनि त त्यसलाई घरमा एक्सेप्ट गरिँदैन थियो नि त, तर त्यसलाई फेरि मोडर्न भाषामा लिभिङ रिलेसन भनेर आयो।
तर विवाह नगरौँला, तर जीवनसाथी त अवश्य चाहिन्छ।
यो त कस्तो अनौठो भयो त।
म विवाहको परिभाषा तपाईँलाई राम्रोसँग थाहा होला होइन, त्यो परिभाषा नजाउँ, लामो हुन्छ होइन, तर मैले भन्न खोजेको
लामो हुन्छ, हामीसँग समय कम छ। अब तपाईँको परिभाषा एउटा होला, तर आम दर्शकले बुझ्ने हिसाबले भन्दा
मैले के भने विवाह नभनौँ तर लाइफमा जीवनसाथी चाहिन्छ। मेरो पनि दर्शकहरूले मेरो अर्को रेखा हेर्न चाहलान् होइन, त्यो हुन सक्ला, तर कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, कोसँग हुन्छ त्यो मलाई थाहा भएन।
तपाईँलाई धेरैले के भन्दा रहेछन् भने रेखाको मुखै बैरी छ, हातै बैरी छ, पत्रकारसँगलाई पनि पिट्दैन, मुख चलाइदिइहाले, अमेरिका गएर सबै भिखारी भनिदिनु भएछ।
हो? होइन होइन, यो चाहिँ म एकदमै राम्रो मौका पायो होइन, मैले क्लियर गर्ने। मेरो हात बैरी त्यतिखेर हुन्छ जतिखेर मलाई अन्याय सहनु पनि त पाप हो नि होइन र, त्यो त सानैदेखि पढ्दै आइरहेछौँ हामीले होइन। म अन्याय सहन सक्दिनँ, म एकपल्ट दुईपल्ट तिनपल्ट पछि मेरो हात जान्छ, त्यो स्वाभाविक हो, किनकि म हिरोइन या कुनै पेसामा आबद्ध भए बाहेक म एउटा केटी मान्छे पनि हो, मेरो पनि इज्जत छ, मेरो पनि प्रतिष्ठा छ, मेरो पनि आत्मा छ, मेरो पनि मुटु छ, मलाई पनि हर्ट हुन्छ। त्यो अलग पाटो भयो हात उठ्ने। अब मुखको कुरा गर्नुहुन्छ भने म त्यति मूर्ख, त्यति अवचेतना भएको केटी हुला कि मैले हाम्रै नेपालीहरूलाई भिखारी भनौँला। मैले के चाहिँ भन्न खोजेको थिएँ भने हाम्रो युवा पुस्ता असाध्यै लालायित विदेश जानलाई, सुन्नुहोस् है, टेबल मुनिबाट पैसा दिन तयार, 20 लाख 30 लाख 10 लाख दिन्छ, त्यो पैसा आउँछ आउँदैन थाहा छैन, अमेरिका पुग्छन् पुग्दैन थाहा छैन। मैले यति मात्रै भन्न खोजेको हाम्रो देशको युवाहरूलाई कि अमेरिका भन्ने देशमा बेरोजगार पनि देखेँ। के भयो भने हामी यसले गइरहेको थियौँ, एउटा रेस्टुरेन्टमा केएफसीमा खाइरहेको थियौँ, एउटा खैरे, अब खैरे भनेपछि यहाँ त भयङ्कर गोरो छाला देख्ने बित्तिकै सम्मान हुन्छ, यहाँ माला छ, अनि ऊ माग्दै आएको देखेँ कि यहाँ त हामीले पशुपतिमा मात्रै देखाएको थियौँ रेस्टुरेन्टमा। अनि मैले के भने my God, यो देशमा पनि भिखारी हुन्छ र पनि हुन्छ। मैले मेरो आशय चाहिँ अमेरिका भन्ने देशमा पनि त भिखारी हुँदो रहेछ, हाम्रो देशलाई मात्रै गरिब किन भन्ने त, त्यहाँ पनि त गरिबी रहेछ त, खालि आवरण खोक्रोलाई हेरेर मात्रै त कुरा गर्ने कुरा आएन, हाम्रो देशमा पनि धनी पनि त छन् नि त, तर गरिब पनि छन्।
रेखा थापा अब नायिका र नेत्रीका रूपमा कसरी समानान्तर हिसाबले हिँड्न सक्छिन्?
अवश्य पनि सकिन्छ, एउटा नेताले व्यवसाय पनि त गरेर आउन सक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कला क्षेत्रलाई म सदैव मेरो आत्मामा राखेर हिँड्छु। वर्षमा एउटा खेलौँला होइन, 5वटाको ठाउँमा एउटा घट्ला, तर एट the same time म अगाडि लिएर जान सक्छु।
ए, तपाईँको समयको लागि धन्यवाद।
Thank you so much. मलाई पनि क्लियर गर्ने अवसर पाएँ होइन, एकदमै खुसी लाग्यो तपाईँको इन्टरभ्यूहरू लिएको देख्दा चाहिँ जान्न यो मान्छेको भन्ने लाग्थ्यो, तर I feel so comfortable. Thank you, thank you.
धन्यवाद। आजको यक्ष प्रश्नबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।